समादरणीय श्रद्धालु भक्तजनहरू नमस्कार। सदाका दिनहरूमा जस्तै आज पनि हामी यस माघ महात्म्य श्री स्वस्थानी परमेश्वरीय व्रतकथा लिएर उपस्थित भएका छौँ। हजुरहरूले बद्री भट्टराई युट्युब च्यानल मार्फत निरन्तर रूपमा श्री स्वस्थानी परमेश्वरीय व्रतकथा श्रवण गर्दै आइरहनु भएको छ। हजुरहरू जो देश विदेश र आफ्नो जस्तोसुकै कर्ममा भए पनि मनमा भक्ति राखेर व्रत नलिए पनि श्री स्वस्थानी परमेश्वरी व्रत कथा श्रवण गर्नुभयो भने तपाईहरूको जीवनमा आइपरेका सम्पूर्ण सङ्कटहरू स्वस्थानी माताको परम कृपाले नष्ट भएर जानेछन्। तपाईहरूको जीवनमा सुख, शान्ति, समृद्धि प्राप्त हुनेछ र भगवानको अनुकम्पा निरन्तर रहिरहनेछ। तसर्थ अब हामी स्वस्थानी परमेश्वरी माताको व्रत कथा श्रवण गर्नका लागि हातमा पुष्पाञ्जली लिएर एकछिन सबैले चाहिँ एकचित्त भएर ध्यान गर्नुहोला। र आज हामी पुष्पाञ्जली गर्नका लागि तयार भएका छौँ। सबैजना अब हातमा फुल, अक्षता, चन्दन लिएर पुष्पाञ्जलीका लागि तयार भएर बसिदिनुहोला। ओम श्री गणेशाय नमः। ओम श्री सरस्वत्यै नमः। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। ओम नमस्तुते महादेवी स्वस्थानी परमेश्वरे त्रिलोक जननी नित्ये प्राणिनां पापहारिणी। ओम यं ब्रह्मा वरुणेन्द्र रुद्र मरुता स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपद क्रमोपनिषदैर् गायन्ति यं सामगान्। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमश्चन्दनचर्चितोज्ज्वलवपु शुक्लं वरामल्लिका मालालं कृतकुण्डला प्रविलसन् मुक्तावली शोभितां। सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी भजनां भुजे वसतु मे त्रैलोक्यमाता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपा तमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासायामि ततेजसे यस्य प्रसाद दाक्ष्यामि नारायणि कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। समादरणीय सज्जन श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरी माताको पुस्तकमा राखेर अब एकचित्त भएर आजको पाठ श्रवण गर्नुहोला। समादरणीय श्रद्धालु भक्तजनहरू, अब हामी आजको चाहिँ श्री स्वस्थानी परमेश्वरी व्रत कथा आरम्भ भएको 21औं दिनमा तपाईहरूको माझमा फेरि यस बद्री भट्टराई युट्युब च्यानल मार्फत जोडिसकेका छौँ। अब तपाईहरू जो जुन स्थानमा हुनुहुन्छ सोही स्थानबाट सभक्तिपूर्वक श्री स्वस्थानी परमेश्वरीलाई हृदयमा विराजमान गराएर आजको कथा श्रवण गर्नुहोला। अतः एकविंशोऽध्यायः। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, शिव शर्मा र गोमाको विवाहपछि शिव भट्टका घरमा यसरी रहँदा 8-10 वर्ष बिते। एक दिन शिव शर्माले आफूलाई हृष्टपुष्ट भएको देखि घर सम्झी अब यहाँ मात्र बसी के गर्ने, घर जानु पर्यो भन्ने विचार गरी आफ्ना सासू ससुरासित गई भने, हे पिता हे माता, तपाईहरूले कृपा गर्नाले कन्यादान पाए। म यहाँ बसेको धेरै समय भयो, घरमा हेरविचार गर्ने कोही छैन। हजुरहरूको आज्ञा पाए घर जाने थिएँ। शिव शर्माका कुरा सुनि शिवभट्ट भन्दछन्, हे जुवाई, यो पनि हजुरकै घर हो, हाम्रो पो को छ र? हामी पनि तपाईँकै हौँ, यो सबै सम्पत्ति पनि तपाईँकै हो, त्यसैले जान्छु भनी नभन्नुहोला। शिव शर्मा फेरि भन्दछन्, त्यस्तो आज्ञा नहोस्, मलाई एकपटक जान दिनुहोस्, बरु घरको हेरविचार गरेर चाँडै नै आउला। मेरो पनि त को छ र, बाबु पनि तपाईँ, आमा पनि तपाईँ, इष्टमित्र पनि तपाईँ, गुरु पनि तपाईँ, हित गर्ने पनि तपाईँ, देवता पनि तपाईँ, मन परेको खान लाउन दिने पनि तपाईँ। यस्ता तपाईँलाई छोडेर म कता जाउँला र? आफ्ना स्वामी शिव शर्माले यति भनेको सुनि गोमा ब्राह्मणी भन्दछिन्, हे स्वामी, जाने मन नगर्नुहोस्। यदि तपाईँ जाने भए मलाई पनि सँगै लैजानुहोस्। हजुरलाई मात्र त म एक्लै जान दिने छैन। तपाईँ बिना म यहाँ कसरी रहौली? गोमाले यति भनेको सुनि शिव शर्मा भन्दछन्, हे प्रिय, तिम्रो बाल्यावस्था छ, मसँग जान सकौनौ, किनभने हाम्रो घर धेरै टाढा छ, पहाड चढ्नुपर्छ, धेरै दिन वनमा बास बस्नुपर्छ। त्यस्ता एकलास वनमा नाना वन्य जन्तुको डर हुन्छ। तिमी आफ्ना इच्छामा खाइ पडेकी, कहिल्यै घरदेखि ननिस्केकी, घाम पानीको दुःख पाउली। फेरि मेरो वृद्धावस्था छ, कसैले बाटामा दगा गरी तिमीलाई हरण गरेर लैजाला। त्यसैले तिमी यहीँ बस, म घर गई खबर बुझी 2 महिनामा त आइपुगुला। 2 महिना भनेको कति हो र? शिव शर्माका यस्ता कुरा सुनेपछि गोमा भन्दछिन्, हे स्वामी, तपाईँ 2 महिना भन्नुहुन्छ, तपाईँ नभई म 2 घडी पनि बस्न सक्दिनँ। शीत ताप र भोकदेखि दुःख पाउली, पहाड चढ्नुपर्छ, वनमा बास गर्नुपर्छ, नाना जन्तुको डर हुन्छ भन्नुभयो। तपाईँले दुःख पाए म पनि पाउली, जो गत तपाईँको सो गत मेरो। तपाईँलाई छोडी म यहाँ बस्दिनँ, मलाई छोडी जानुभयो भने म आत्महत्या गरी मर्नेछु। गोमाका यस्ता कुरा सुनेपछि शिव शर्माले, हे प्रिय, त्यसो भए तिम्रा बाबा आमासँग बिदा माग भने। अनि गोमा ब्राह्मणी आफ्ना बाबा आमासित गई भन्दछिन्, हे पिता, हे माता, म पनि मेरा स्वामीसँग जान्छु, बिदा दिनुहोस्। यस्ता कुरा सुनेपछि चिन्तित हुँदै गोमाका बाबा आमा भन्दछन्, हे पुत्री गोमा, तिमी पनि जान्छु नभन, किनभने हाम्रो वृद्धावस्था भयो, छोरा भने पनि छोरी भने पनि तिमी एउटी छौ। तिमीले पनि छोडेर गयौ भने हाम्रो हेरचाह कसले गर्ला, पानी पनि कसले पियाउला? तिमी पनि नभए हामीलाई त चन्द्रमा नभएको रात जस्तै लाग्नेछ। जसरी रामचन्द्र र सीता नहुँदा राजा दशरथको प्राण गएथ्यो, त्यसै गरी तिमी नहुँदा हाम्रो पनि प्राण जानेछ। त्यसैले हामी दुवै स्त्री पुरुषको सेवा गरी यो सम्पत्तिको स्याहार सम्भार गरी बस। अहिले तिम्रा पतिलाई मात्र जान देऊ, 2 महिनापछि त उहाँ पनि फर्केर आइहाल्नुहुन्छ नि। आफ्ना बाबा आमाका यस्ता वचन सुनेपछि फेरि गोमा भन्दछिन्, हे माता, हे पिता, स्त्री जातिको सबै तीर्थ व्रत दान धर्म आफ्ना पति हुन्। तपाईहरूले स्मृति शास्त्र र पुराणहरूको अध्ययन गर्नुभएकै छ। पति पत्नी भनेका एकअर्काका सहयोगी हुन्। तिनीहरू सुखमा पनि सँगै र दुःखमा पनि सँगै रहनु आवश्यक छ। यसबाट दाम्पत्य जीवन सहज हुन्छ। रामचन्द्रलाई वनवासको आदेश मिलेकोमा माता सीता पनि सँगै जानु भएको थियो। त्यसबाट जस्तै दुःखमा पनि एकअर्काको साथ छोड्नुहुन्न भन्ने सन्देश मिलेको छ। फेरि वनवासको पीडा बेहोर्दै गर्दा रावणले माता सीताको हरण गरेर अर्को दुःख थपिदियो। त्यसपछि राम र सीता आपसमा छुट्टिनु पर्दाको अवस्थामा कति दयनीय भएको थियो भन्ने हजुरहरूले बुझ्नु भएकै छ। वास्तवमा पति पत्नी भनेका एउटा रथका दुई पाङ्ग्रा हुन्। एउटा रथलाई राम्ररी चलाउन दुई पाङ्ग्राको आवश्यकता भए जस्तै परिवार रूपी रथलाई राम्ररी चलाउन पनि पति पत्नीको आपसी सहयोग र सद्भाव चाहिन्छ। पति पत्नी मध्ये एकले अर्कालाई रिस गर्ने, झगडा गर्ने, विवाद बढाउने, मारपिट गर्ने जस्ता कार्य शास्त्र विरुद्ध हुन्। यस्तो गर्नेको कहिल्यै भलो हुँदैन। यहाँसम्म के एकले अर्कादेखि लुकाएर खानु पनि गलत हो भन्ने नीति वचन रहेको छ। यस्ता शास्त्र सम्मत वचनहरूको पालना गर्नुपर्छ भन्ने कुराहरू त यहाँहरूले नै मलाई सिकाउनु भएको हो नि। हे माता पिता, यस उसले मलाई नछेक्नुहोस्, फेरि मेरा पति वृद्ध हुनुहुन्छ, म नभए बाटामा कसले उहाँको स्याहार सुसार गर्ला? फेरि संसारमा कसैका पनि बढेका छोरी माइत बस्नु हुँदैन भन्ने भनाइ प्रचलित नै छ। बरु फेरि हामी चाँडै नै फर्कनेछौँ, अहिलेलाई जान दिनुहोस्। गोमाका यस्ता कुराहरू ध्यानपूर्वक सुनिसकेपछि उनका बाबा आमाले, हे पुत्री, उसो भए हामी के भनौँ, जाऊ भनी आँखादेखि बरबर आँसु खसाली थरी थरीका गहना कपडा पहिर्याई धेरै धन सम्पत्ति दिई टोलीमा चढाई सहर बाहिरसम्म पुर्याउन गए। बाटामा राम्ररी लगे भनी टोलीहरूलाई अराए, हामीलाई नबिर्से चाँडो आए भनी गोमालाई भने। अनि गोमाले डोलीबाट ओर्लेर आफ्ना बाबा आमालाई प्रणाम गरी आफ्ना साथी सङ्गीहरूलाई पनि नबिर्से बस है भनी सबैसँग बिदा मागेर फेरि डोलीमा चढी माइतीबाट पति शिव शर्माका साथ आफ्नो घरतर्फ प्रस्थान गरिन्। जय जय श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वर्य व्रतकथायां शिव शर्मा ब्राह्मण स्वगृह गमनं नाम एकविंशोऽध्याय। हरये नमः। बोले श्री स्वस्थानी परमेश्वरीको, साम्ब सदा शिव भगवानको, आजको आनन्दको, पशुपतिनाथको, वैदिक सनातन सत्य धर्मको जय होस्। समादरणीय प्रिय भक्तजनहरू, अब पुष्पाञ्जलीका लागि सबैले पुनः हातमा फुल अक्षता चन्दन लिएर एकचित्त भएर ध्यान गर्नुहोला। ओम उपनयतु मङ्गलं वः सकल जगन्मङ्गलालय श्रीमान दिनकर किरण निबोधित नवनली नदल निवेक्षणः कृष्णं काले वर्षतु पर्जन्य पृथिवी शस्यशालिनी ते स्वयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाम् अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनः सदना सन्तु जीवन्तु शरदां शतं। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतोदार कथा प्रसङ्गं। या कुन्देन्दु तुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करा प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसन्दिरैर्वा बुद्ध्यात्मना वा प्रकृतेर्स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्, नारायणायेति समर्पयेतत्। आदरणीय श्रद्धालु भक्तजनहरू, अब हातमा लिएको पुष्प श्री स्वस्थानी परमेश्वरीको पुस्तकमाथि अर्पण गरी एकचित्त र भक्तिपूर्वक प्रणाम गर्नुहोला। र समादरणीय सज्जन भक्तजनहरू, आजको श्री स्वस्थानी परमेश्वरीय व्रत कथा यस बद्री भट्टराई युट्युब च्यानल मार्फत हामीले श्रवण गरेर सकिसकेका छौँ। भोलि पुनः अर्को अध्यायको कथा लिएर हजुरहरू समक्ष उपस्थित हुने बाचा गर्दै म आचार्य बद्री प्रसाद भट्टराई तपाईँहरूको माझबाट बिदा चाहन्छु। नमस्कार, जय स्वस्थानी माता।